यदि तपाईँ खुसी चाहनुहुन्छ भने एकैछिन सुन्नुहोस् त।
अध्याय 9 परम गोपनीय ज्ञान। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले कहिले पनि मेरो ईर्ष्या गरेनौ, त्यसैले म तिमीलाई परम गोपनीय ज्ञान र अनुभव भन्दछु। यसलाई जान्नाले तिमी संसारका सबै कष्टहरूबाट मुक्त हुनेछौ। यो ज्ञान विद्याको राजा हो, सम्पूर्ण रहस्यहरू मध्येको महागोपनीय रहस्य हो। यो नै पवित्रतम ज्ञान हो। यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँदछ। यही नै धर्मको पूर्णता हो। यो अविनाशी छ र यसलाई आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। हे परन्तप अर्जुन, भक्तियोगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई प्राप्त गर्न नसकी फेरि जन्म र मृत्युको संसारमा फर्किन्छन्। यो सम्पूर्ण ब्रह्माण्ड मेरो अव्यक्त रूपले ढाकिएको छ। सम्पूर्ण जीव ममा निहित छन्, तर म उनीहरूभित्र छैन। तैपनि मद्वारा सृजित हरेक वस्तु ममा स्थित हुँदैनन्। मेरो योग शक्तिलाई हेर, म सम्पूर्ण प्राणीहरूको पालनकर्ता हुँ। सबै ठाउँमा म व्याप्त छु, तर पनि म जगतको अंश होइन। म त स्वयं सृष्टिको कारण स्वरूप हुँ। जसरी सर्वत्र प्रवाहित हुने शक्तिशाली हावा आकाशमा स्थित रहन्छ, त्यसैगरी सृष्टि भएका सम्पूर्ण प्राणीहरू ममा स्थित हुन्छन् भन्ने कुरा तिमीले बुझ। हे कुन्ती पुत्र, कल्पका अन्त्यमा सम्पूर्ण भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्दछन्। अनि अर्को कल्प सुरु हुँदा तिनलाई म आफ्नो शक्तिद्वारा फेरि सृष्टि गर्दछु। यो सम्पूर्ण दृश्यमान जगत मेरो अधीनमा छ। मेरो इच्छाद्वारा स्वचालित रूपमा यो सृष्टि बारम्बार प्रकट हुन्छ र मेरो इच्छाले अन्तमा यसको विनाश पनि हुन्छ। हे धनञ्जय, ती सारा कर्महरूले मलाई बन्धनमा पार्न सक्दैनन्। म तटस्थ छु र यी सम्पूर्ण भौतिक क्रियाकलापहरूप्रति सधैँ म अनासक्त छु। हे कुन्ती पुत्र, यो भौतिक संसार मेरो निर्देशन अनुसार काम गर्ने मेरो एउटा शक्ति हो। त्यही शक्तिले गर्दा यी सम्पूर्ण चर अचर प्राणीहरू उत्पन्न हुन्छन् र त्यसैका शासनमा रहेर यो जगतको बारम्बार उत्पत्ति र विनाश हुन्छ। म मनुष्य रूपमा अवतीर्ण हुँदा मूर्खहरूले मेरो उपहास गर्छन्। तिनीहरूले म परमेश्वरको दिव्य स्वभावलाई बुझ्दैनन्। यसरी मोहग्रस्त भएका व्यक्तिहरू नास्तिक एवं आसुरी दृष्टिकोणतर्फ आकर्षित हुन्छन्। यस्तो भ्रमित अवस्थामा तिनीहरूको मुक्ति पाउने आशा, सकाम कर्म र ज्ञानको विकास सबै निष्फल हुन्छन्। हे पार्थ, मोहमुक्त महात्माहरू देवी प्रकृतिका संरक्षणमा हुन्छन्। तिनीहरू पूर्णतः भक्तिमय सेवामा लागेका हुन्छन्, किनभने तिनले मलाई नै सृष्टिका आदि कारण र अविनाशी भगवान ठान्दछन्। यी महात्माहरू मेरो महिमा गान गर्दै दृढ संकल्पका साथ मलाई प्राप्त गर्ने प्रयास गर्दै र मलाई दण्डवत प्रणाम गर्दै सधैँ भक्तिपूर्वक मेरो उपासना गर्दछन्। ज्ञानको विकास रूपी यज्ञ यथार्थ ज्ञान यज्ञमा लागेका अन्य भक्तहरूमध्ये कसैले द्वैत भावमा, कसैले अद्वैत भावमा र कसैले विश्वरूप भावमा विभिन्न प्रकारले मेरो उपासना गर्दछन्। तर म नै वैदिक अनुष्ठान हुँ, म नै देवयज्ञ हुँ र म नै पितृतर्पण हुँ। त्यसै गरी यज्ञमा पढिने मन्त्र, होमिने घिउ, यज्ञको अग्नि र हवन वा आहुति सबै मै हुँ।
म यस
ब्रह्माण्डको पिता, माता, आश्रयदाता र पितामह पनि हुँ। म नै जान्न योग्य अज्ञेय वस्तु तथा शुद्धिकारक ओमकार हुँ। र ऋग्वेद, सामवेद अनि यजुर्वेद पनि मै हुँ।
म नै सबैको लक्ष्य हुँ, पालनकर्ता हुँ, स्वामी हुँ, साक्षी हुँ, धाम हुँ, शरण लिने ठाउँ हुँ र परम मित्र हुँ। म नै सृष्टि र प्रलयको आधार हुँ, आश्रयस्थल हुँ र अविनाशी बीज पनि हुँ। हे अर्जुन, मैले नै पृथ्वीलाई ताप प्रदान गर्दछु, वर्षा गराउँदछु अनि रोक्दछु। म अमर हुँ र साक्षात मृत्यु पनि हुँ। आत्मा र पदार्थ दुवै ममा नै छन्। जो मानिस वेदहरूको अध्ययन र सोमरसको पान गर्दछन्, तिनीहरू स्वर्ग प्राप्तिको खोजी गर्दै अप्रत्यक्ष रूपले मेरो पूजा गर्दछन्। पाप कर्मबाट शुद्ध भएर तिनीहरू पवित्र इन्द्रलोकमा जन्मिन्छन् र त्यहाँ देवताहरूले जस्तै आनन्दको उपभोग गर्दछन्। यसरी तिनीहरू स्वर्गमा गएर विशाल इन्द्रिय सुखको उपभोग गर्दछन् र आफ्ना पुण्य कर्मको फल सकिएपछि पुनः यही मृत्युलोकमा फर्किन्छन्। अत तीन वेदका सिद्धान्तमा दृढ रहेर इन्द्रिय भोगको मात्र चाहना राख्ने व्यक्ति बारम्बार जन्मिने र मर्ने कालचक्रमा पर्दछ। जो अनन्य भावले सधैँ मेरो दिव्य स्वरूपको ध्यान तथा चिन्तन गर्दछन्, तिनीहरूको आवश्यकता मैले पूरा गरिदिन्छु र तिनीहरूसँग भएका वस्तुको संरक्षण पनि मैले नै गरिदिन्छु। हे कुन्ती पुत्र, जो मानिस अरू देवताका भक्त छन् र श्रद्धापूर्वक तिनको पूजा गर्दछन्, वास्तवमा तिनले पनि त्रुटिपूर्ण अज्ञानजन्य तरिकाले मेरो पूजा गरिरहेका हुन्छन्। सम्पूर्ण यज्ञहरूको एकमात्र भोक्ता र स्वामी म नै हुँ। अत मेरो वास्तविक दिव्य स्वभावलाई जसले बुझ्दैन त्यसको अधोगति हुन्छ। देवताहरूको उपासना गर्ने व्यक्ति देवताका बीचमा गएर जन्मिन्छन्। पितृहरूको उपासना गर्ने व्यक्ति पितृलोकमा जान्छन्। भूत प्रेतको पूजा गर्नेहरू भूत प्रेतको माझमा गएर जन्मिन्छन् र मेरो उपासकहरू मेरो लोकमा गएर मसँगै बस्न पाउँदछन्। कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जलले अर्पण गर्दछ, त्यो म खुसी साथ स्वीकार गर्दछु। हे कुन्ती पुत्र, तिमी जे गर्दछौ, जे खान्छौ, जे होम गर्दछौ, जे दान गर्दछौ र जस्तो तपस्या गर्दछौ, त्यो सबै मलाई समर्पण गरेर गर। यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको शुभ र अशुभ फलद्वारा मुक्त हुनेछौ। यो सन्यास योगद्वारा आफ्नो मनलाई ममा स्थिर गराएर तिमी मुक्त हुनेछौ र मलाई पाउनेछौ। म न त कसैप्रति द्वेष गर्दछु, न कसैको पक्ष लिन्छु। म सबैप्रति समभाव राख्दछु। तर जसले भक्तिपूर्वक मेरो सेवा गर्दछ त्यो मेरो मित्र हो, त्यो मैमा रहन्छ र म पनि उसैको मित्र हुँ।
अत्यन्तै जघन्य कर्म गर्ने दुराचारी नै भए पनि अनन्य भावले मेरो भक्ति सेवामा संलग्न भए त्यसलाई साधु नै मान्नु पर्दछ, किनभने ऊ आफ्नो संकल्पमा अडिग भइसक्यो।
त्यो तुरुन्तै धर्मात्मा हुन्छ र त्यसले स्थायी शान्ति पनि पाउँदछ। त्यसैले हे कुन्ती पुत्र, तिमी निर्भीक भएर घोषणा गर, मेरो भक्तको कहिले विनाश हुँदैन। हे पृथा पुत्र, मेरो शरणमा आउने तिनीहरू तल्लो कुलमा जन्मिएका स्त्री हुन्, वैश्य हुन् वा शूद्र हुन्, ती सबैले परमधाम प्राप्त गर्दछन्। फेरि धर्मात्मा ब्राह्मण, भक्त तथा राजर्षिहरूलाई झन के भन्न पर्यो र? त्यसैले यो दुःखमय अनित्य संसारमा आएको हुनाले तिमी आफूलाई मेरै प्रेमा भक्तिमा लगाऊ, मनलाई सधैँ मेरै चिन्तनमा लगाऊ, मेरै भक्त बन, मेरै पूजा गर, मलाई नमस्कार गर। यसरी पूर्णतया ममा तल्लीन भएपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ।
यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत परम गोपनीय ज्ञान शीर्षक नवौं अध्यायको समाप्त भयो।
हवस् त, यो थियो श्रीमद् भगवद् गीता यथारूप अन्तर्गत अध्याय 9।